मध्यपूर्वमा बढ्दो सैन्य तनाव र डबल ब्लकेडको स्थितिबीच कूटनीतिक संवादका प्रयासहरूले यतिबेला तीव्रता पाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले न्युयोर्क पोस्टलाई दिएको पछिल्लो अन्तर्वार्तामा वार्ताको केन्द्रबिन्दु युरोपबाट सरेर दक्षिण एसियाली मुलुक पाकिस्तानतर्फ मोडिएको सङ्केत गरेका छन्। ट्रम्पले इस्लामाबादमा केही ठूलो हुन सक्छ भनी गरेको टिप्पणीले विश्वको ध्यान तानेको छ। त्यसो त ट्रम्पले दिएको टिप्पणीको केही समयमै पाकिस्तानका उच्चस्तरीय प्रतिनिधि मण्डल इरान पुगेको छ भने यता पाकिस्तानी प्रधानमन्त्री शाहबाज शरीफ र सेना प्रमुख असीम मुनिर यतिबेला साउदी अरब, कतार र टर्कीको भ्रमणमा छन्। पाकिस्तानको मध्यस्थतामा भएको यो तयारीले फेरि शान्तिको झिनो आशा जगाएको छ। तर यहाँ प्रश्न फेरि उही दोहोरिन्छ के अमेरिका–इरान बीच वार्ता सम्भव होला? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी हर्मुज जलडमरूमा जारी डबल ब्लकेड र अमेरिकी साम्राज्यको सम्भावित वाटरलूका बारेमा विशेष चर्चा गर्नेछौँ। डोनाल्ड ट्रम्पको विदेश नीतिमा ग्रान्ड बार्गेन एउटा यस्तो रणनीतिक अवधारणा हो जहाँ उनी दशकौंदेखि चलिआएका जटिल अन्तर्राष्ट्रिय द्वन्द्वहरूलाई एकै पटकमा ठूलो सम्झौता मार्फत टुङ्ग्याउन चाहन्छन्। इरानको सन्दर्भमा ट्रम्पको ग्रान्ड बार्गेनको मुख्य लक्ष्य सन् 2015 को परमाणु सम्झौतालाई प्रतिस्थापन गरी अझ व्यापक र कडा सम्झौता गर्नु हो। यसमा केवल आणविक कार्यक्रम मात्र होइन, बरु इरानको ब्यालिस्टिक मिसाइल निर्माण, मध्यपूर्वमा उसको क्षेत्रीय प्रभाव र प्रोक्सी समूहहरूलाई दिँदै आएको समर्थनलाई पूर्णतः रोक्ने शर्तहरू समावेश छन्। ट्रम्प चाहन्छन् कि इरानले आफ्नो क्षेत्रीय शक्ति हुने महत्वाकांक्षा पूर्ण रूपमा त्यागोस् र त्यसको बदलामा अमेरिकाले इरानमाथि लगाएका सबै आर्थिक प्रतिबन्धहरू हटाएर उसलाई वैश्विक अर्थतन्त्रमा जोडिने बाटो खुल्ला गरिदिनेछ। सिधा भन्नुपर्दा यो एक प्रकारको सबै लिने र केही नदिने शैलीको कूटनीति हो। त्यसो त ट्रम्पको यो ग्रान्ड बार्गेन सफल हुनुमा धेरै चुनौतीहरू छन्। इरानले यसलाई आफ्नो आत्मसम्मान र अस्तित्वमाथिको प्रहारका रूपमा हेरिरहेको छ। इरानका लागि आफ्ना मिसाइलहरू र क्षेत्रीय प्रभाव सुरक्षाका प्रमुख खम्बा हुन्, जसलाई आर्थिक लाभका लागि सजिलै त्याग्न ऊ तयार छैन। अर्कोतिर ट्रम्पले इजरायल र साउदी अरबको सुरक्षा चासोलाई पनि यस सम्झौतामा समेट्नुपर्ने हुन्छ, जसले वार्तालाई झन जटिल बनाउँछ। वास्तवमा ट्रम्पको ग्रान्ड बार्गेन केवल एउटा सम्झौता मात्र होइन, यो त मध्यपूर्वमा अमेरिकी प्रभुत्वलाई नयाँ ढङ्गले परिभाषित गर्ने प्रयास हो। यदि यो सफल भयो भने यसले यस क्षेत्रमा दशकौंको अस्थिरता अन्त्य हुन सक्छ, तर यदि यो बार्गेनिङ असफल भयो भने यसले एउटा भयानक सैन्य मुठभेडको बाटो तय गर्नेछ। सैन्य दबाव र डबल ब्लकेडको रणनीति। इरानलाई वार्ताको टेबलमा आफ्नो शर्त अनुसार झुकाउन अमेरिकाले अहिले सैन्य दबाव र डबल ब्लकेडको अत्यन्तै आक्रामक रणनीति अख्तियार गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको यो नीति केवल कूटनीतिको एउटा हिस्सा मात्र नभएर इरानको आर्थिक मेरुदण्ड भाँच्ने र उसलाई सैन्य रूपमा असक्षम बनाउने एउटा बृहत योजना हो। पेन्टागनले मध्यपूर्वमा आफ्नो सैन्य उपस्थिति नाटकीय रूपमा वृद्धि गर्दै इरानको समुद्री र हवाई सुरक्षालाई चुनौती दिएको छ। वासिङटन पोस्टको हालैको रिपोर्ट अनुसार अमेरिकाले 6000 थप सैनिकहरू USS George H.W. Bush aircraft carrier मार्फत मध्यपूर्वमा तैनात गरिसकेको छ भने अप्रिलको अन्त्यसम्ममा थप 4200 सैनिकहरू पनि सोही क्षेत्रमा पुग्दैछन्। यो सैन्य परिचालन ठिक त्यस्तो समयमा भइरहेको छ जब अप्रिल 22मा विद्यमान युद्धविरामको अवधि समाप्त हुँदैछ। यसले के प्रश्न पार्छ भने यदि इरानले ट्रम्पको ग्रान्ड बार्गेन स्वीकार गरेन भने अमेरिका सैन्य मुठभेडका लागि पूर्ण रूपमा तयार भएर बसेको छ। डबल ब्लकेड वा दोहोरो नाकाबन्दीको रणनीति यसपटकको द्वन्द्वको सबैभन्दा खतरनाक पक्ष बनेको छ। 13 अप्रिलमा ट्रम्पले इरानी नाकाबन्दीको जवाफमा अमेरिकी ब्लकेडको घोषणा गरेपछि हर्मुज जलडमरू विश्वकै सबैभन्दा तनावग्रस्त जलक्षेत्र बनेको छ। अमेरिकाले हर्मुजमा नाकाबन्दीका लागि 10,000 सैनिक, 100 भन्दा बढी लडाकु विमान र एक दर्जनभन्दा बढी युद्धपोतहरू परिचालन गरेको छ। अमेरिकी सेन्ट्रल कमान्डका अनुसार इरानी बन्दरगाहहरूमा कम्प्लिट ब्लकेड जारी छ, जसका कारण इरानबाट हुने तेल निर्यात र अत्यावश्यक आयात पूर्ण रूपमा ठप्प भएको छ। यस सैन्य दबावका पछाडि पेन्टागनले केही कन्टिन्जेन्सी प्लान अर्थात् आकस्मिक योजनाहरू समेत तयार राखेको छ। यदि इरानले आफ्नो युरेनियम बाहिर पठाउन अस्वीकार गरेमा वा हर्मुज जलडमरूमा अवरोध सिर्जना गरेमा अमेरिकाले इरानभित्रै छिरेर ग्राउन्ड अपरेसन गर्ने विकल्पमा समेत गृह कार्य गरिरहेको छ। यसमा इरानी आणविक केन्द्रहरू जफत गर्ने, मरिन कमान्डोहरू उतारेर इरानको प्रमुख तेल निर्यात केन्द्र खर्ग आइल्यान्डमा कब्जा जमाउने र हर्मुज जलडमरूलाई सैन्य बलमा खुल्ला राख्ने जस्ता कठोर योजनाहरू सामेल छन्। इरानले पनि यसको प्रतिवादमा लाल सागर ब्लक गर्ने र ओमानको खाडीमा विदेशी जहाजहरूलाई निशाना बनाउने धम्की दिएको छ। इरानको ट्रिपल ब्लकेडको चेतावनी। इरानले अमेरिकी नाकाबन्दीलाई केवल आर्थिक प्रतिबन्ध मात्र नभई पूर्ण स्तरको युद्धको घोषणा र विद्यमान युद्धविरामको ठाडो उल्लङ्घन भएको बताएको छ। यदि अमेरिकाले यस्तो नाकाबन्दीलाई अझै निरन्तरता दिन्छ भने अब इरानले पनि ट्रिपल ब्लकेड गर्ने चेतावनी दिएको छ। इरानको स्पष्ट अडान छ कि यदि अमेरिकी नौसेनाले इरानी तेल ट्याङ्कर र व्यापारिक जहाजहरूलाई अन्तर्राष्ट्रिय जल क्षेत्रमा अवरोध पुर्याउँछ भने इरानले पनि अब लाल सागर, ओमानको खाडी र पर्सियन गल्फ गरी तीनवटै प्रमुख मार्गहरूमा कुनै पनि विदेशी जहाजहरूलाई आवागमन गर्न दिने छैन। इरानको यो धम्की यस कारणले पनि खतरनाक छ कि लाल सागरको प्रवेशद्वार बाब अल मन्डेबमा इरान समर्थक हुथी विद्रोहीहरूको बलियो पकड रहेको छ। हुथीहरूले स्वेज नहर हुँदै युरोप र एसिया जोड्ने व्यापारिक मार्गलाई आधुनिक ड्रोन र मिसाइल मार्फत सजिलै ठप्प पार्न सक्छन्, जसले गर्दा विश्वमा आपूर्ति हुने 12 देखि 15% थप तेल रोकिन पुग्छ। पछिल्लो जानकारी अनुसार इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्सले ओमानको खाडी र पर्सियन गल्फका विभिन्न टापुहरूमा फास्ट अट्याक क्राफ्ट र एन्टिसिप क्रुज मिसाइलहरूको तैनाथी बढाएको छ। इरानले आफ्नो अबाबिल र साहेद ड्रोनहरूको नयाँ खेप यमनका हुथी विद्रोहीहरूसम्म पुर्याएको विभिन्न रिपोर्टहरूले बताएका छन्, जसको उद्देश्य लाल सागरमा रहेका पश्चिमी युद्धपोतहरूलाई निशाना बनाउनु हो। यसैबीच इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्सले अभ्यास 2026 को नाममा पर्सियन गल्फमा आफ्ना विशेष बलहरू परिचालन गरेको छ भने ओमानको खाडीमा सबमरिनहरूको गस्ती बढाएको छ। इरानको यो सैन्य अभ्यास केवल नियमित तालिम मात्र नभएर अमेरिकी नाकाबन्दीको प्रत्यक्ष प्रतिवाद गर्ने एउटा रणनीतिक तयारी हो। ओमानको खाडीमा इरानले आफ्ना गदिर र फतेह श्रेणीका सबमरिनहरूको गस्ती बढाएको छ, जसले पानीमुनिबाट गुप्त रूपमा जहाजहरूलाई निशाना बनाउन सक्छन्। इरानको यो बढ्दो सैन्य सक्रियताले विश्वको सबैभन्दा व्यस्त व्यापारिक मार्गलाई वार जोनमा परिणत गरिदिएको छ। यसको प्रतिकारमा अमेरिकाले पनि आफ्ना सहयोगी राष्ट्रहरूसँग मिलेर अपरेसन प्रोस्पेरिटी गार्डियनलाई थप सशक्त बनाउँदै नयाँ टास्क फोर्सहरू गठन गर्ने प्रयास गरेको छ। यद्यपि इरानको यो बहुआयामिक र विकेन्द्रीकृत नाकाबन्दीको रणनीतिले पेन्टागनलाई रक्षात्मक अवस्थामा पुर्याएको छ। अमेरिकी सैन्य रणनीतिज्ञहरूका लागि सबैभन्दा ठूलो चुनौती इरानको असिमेट्रिक वारफेयर बन्न पुगेको छ, जहाँ साना ड्रोन र सस्तो क्षेप्यास्त्रले अर्बौं डलरका अमेरिकी युद्धपोतहरूलाई उच्च जोखिममा राखेका छन्। अमेरिकाले चाहेर पनि इरानका सबै लन्च प्याडहरूलाई एकैपटक ध्वस्त पार्न सक्दैन, जसले गर्दा हर्मुज जलडमरूमा सुरक्षा सुनिश्चित गर्नु वासिङटनका लागि अहिले टाउको दुखाइको मुख्य विषय बन्न पुगेको छ। इरानले स्पष्ट सन्देश दिएको छ कि यदि इरानले उसको तेल बेच्न पाउँदैन भने उसले पनि विश्वको कुनै पनि देशलाई यो मार्गबाट तेल लैजान दिने छैन। पछिल्लो समय इरानको यो आक्रामक कदमले अमेरिकालाई कि त पूर्ण युद्धमा होमिन बाध्य बनाएको छ कि त इरानको शर्तमा वार्ताको टेबुलमा फर्कन बाध्य पार्दैछ। के अमेरिका र इरानबीच वार्ता सम्भव होला? वर्तमान समयमा विश्वले सोधिरहेको सबैभन्दा पेचिलो प्रश्न के अमेरिका र इरान बीचको यो भीषण टकराव अन्ततः युद्धमै परिणत होला त? यसको सिधा उत्तर हुन्छ अथवा हुँदैन भन्दा पनि व्यक्ति र देशबीचको लडाईँ कति फरक हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। इरान जो 6000 वर्ष पुरानो सभ्यता जोगाउने लडाईँमा छ भने यता अमेरिकाको तर्फबाट हेर्ने हो भने यो युद्ध ट्रम्पको व्यक्तिगत दम्भका कारण यहाँसम्म आइपुगेको हो। निश्चय नै यो युद्धमा इरानको धेरै भौतिक र मानवीय क्षति भएको छ, तर यो अस्तित्व रक्षाको लडाईँ भएको हुँदा इरानी नागरिक अझै वर्षौंसम्म यो युद्ध लड्न तयार छन्। तर यता अमेरिकी नागरिकका लागि यो युद्ध निकै ठूलो बोझ बन्दै गइरहेको छ। अहिले यो युद्धको विरुद्धमा अमेरिकाभित्रै आवाजहरू उठ्न थालेका छन्। त्यसैले ट्रम्प यो युद्धलाई कुनै पनि तरिकाबाट सेफ ल्यान्डिङ गर्न चाहन्छन्, तर यता इरानले स्पष्ट पारिसकेको छ कि उसले आफ्नो आत्मसम्मान र सम्प्रभुतामा कुनै सम्झौता गर्ने छैन।
झन्डै एक महिना लामो युद्ध र इरानको अप्रत्याशित कडा प्रतिकारपछि संयुक्त राज्य अमेरिका अहिले इतिहासकै गम्भीर कूटनीतिक छटपटीको अवस्थामा पुगेको छ। लामो समयसम्म विश्वको एकमात्र महाशक्तिको रूपमा एकछत्र राज गरेको अमेरिकाका लागि इरानले दिएको सैन्य चुनौती र रुस चीनको नयाँ रणनीतिक गठबन्धनले एउटा अभूतपूर्व सङ्कट खडा गरिदिएको छ। द्वन्द्वको सुरुवाती चरणमा इरानलाई आर्थिक र सैन्य रूपमा सहजै दबाउन सकिन्छ भन्ने वासिङटनको पुरानो आंकलन पूर्णतः असफल साबित हुन पुगेको छ। त्यसैले अमेरिका र इरान बीचको यो युद्ध वार्तामार्फत टुङ्गिएला कि भयानक युद्धमा परिणत होला भन्ने कुरा इरान र अमेरिकाको निर्णयमा होइन, बरु बेन्जामिन नेतान्याहुले समातेको रिमोटमा भर पर्छ। किनकि यहाँ हात्तीले पुच्छर होइन, पुच्छरले हात्ती हल्लाइरहेको छ। अब यहाँ प्रश्न उठ्छ, आखिर किन अमेरिका इजरायलको इसारामा नाचिरहेको छ? यसको सिधा उत्तर हो नेतान्याहुको हातमा रहेको एपस्टेन फाइल, जहाँ ट्रम्पका कुकृत्यहरू छन् र तिनै कुकृत्यहरूलाई हतियार बनाएर इजरायलले ट्रम्पलाई नचाइरहेको छ। त्यसो त यो एउटा कन्सपिरेसी थ्योरी मात्र हो जुन बाहिरबाट हेर्दा सत्य जस्तो देखिन्छ, तर यदि रुसी राष्ट्रपति पुटिनको भनाइलाई आधार मान्ने हो भने अमेरिकाले इजरायललाई क्षेत्रीय औजार बनाएर उसले मध्यपूर्वलाई नियन्त्रणमा लिने प्रयास गरिरहेको छ, जहाँ अमेरिकी साम्राज्य यति बलियो हुनुको मुख्य कारण जोडिएको छ। वास्तवमा इजरायल कुनै स्वतन्त्र शक्ति होइन, बरु यो त अमेरिकाले मध्यपूर्वमा आफ्ना विरोधीहरूलाई तह लगाउन खडा गरेको एउटा सैन्य मेसिन मात्र हो। इजरायलले त्यही काम मात्र गरिरहेको छ जसको खाका वासिङटनबाट प्राप्त हुने गर्दछ। त्यसो त अमेरिकी साम्राज्य आज यति बलियो हुनुको मुख्य कारण नै मध्यपूर्वमा इजरायलको रणनीतिक अवस्थिति हो। यदि मध्यपूर्वमा इजरायल जस्तो एउटा पूर्णतः आश्रित र शक्तिशाली सैन्य मेसिन हुँदैनथ्यो भने अमेरिकाले विश्वको तेल राजनीति र डलरको प्रभुत्वलाई यति सहजै आफ्नो मुठीमा राख्न सक्ने थिएन। इजरायल अमेरिकाको एउटा यस्तो प्रोक्सी हो जसले अमेरिकाको हात नजलाई उसले चाहेको भूगोलमा आगो लगाउन सक्छ। इरानसँगको यो द्वन्द्व एउटा सामान्य लडाईँ होइन, यो त अमेरिकी साम्राज्यको त्यो आधारस्तम्भ जोगाउने लडाईँ हो जसको आडमा अमेरिकाले वर्षौंदेखि संसारभरि आफ्नो दबदबा कायम राख्दै आएको छ। त्यसैले इरानसँगको वार्ता सफल हुन्छ वा हुँदैन भन्ने कुरा के अब अमेरिकी साम्राज्य रहन्छ अथवा रहँदैन भन्ने प्रश्नसँग जोडिएको छ। यदि अमेरिकाको यो सैन्य मेसिन असफल भयो भने सम्झनुहोस्, अब अमेरिकी साम्राज्यको खम्बा भाँचिँदैछ। मध्यपूर्वको यो द्वन्द्व केवल अमेरिका र इरान बीचको एउटा सैन्य मुठभेड मात्र होइन, यो त दोस्रो विश्वयुद्धपछि बनेको अमेरिकी वर्चस्व र डलरमा आधारित विश्व व्यवस्थाको अग्नि परीक्षा पनि हो। एकातिर डोनाल्ड ट्रम्प आफ्नो ग्रान्ड बार्गेन मार्फत इतिहासकै सबैभन्दा ठूलो कूटनीतिक जित हासिल गरेर महान विजेता बन्न चाहन्छन् भने अर्कोतिर 6000 वर्ष पुरानो सभ्यताको जगमा उभिएको इरानले एकको बदला तीनको कठोर नीति लिएर आफ्नो अस्तित्व रक्षाको कसम खाएको छ। इतिहास साक्षी छ, जब साम्राज्यहरू हतियारको बलमा ठडिन्छन् तब तिनको पतन पनि आफ्नै अहंकार र गलत आंकलनका कारण हुने गर्छ। त्यसैले अब यहाँ प्रश्न उठ्छ के सन् 2026 को यो अप्रिल महिना अमेरिकी साम्राज्यको वाटरलू साबित हुनेछ वा विश्वले एउटा नयाँ र सन्तुलित शान्तिको मार्ग भेट्टाउनेछ? यो प्रश्नको उत्तर अबको केही दिनमा हर्मुज जलडमरू र लाल सागरमा देखिने सैन्य गर्जनले दिनेछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।